This episode of Hamro Story is proudly brought to you by our amazing sponsors. Thank you for supporting community voices, culture, and stories that matter. We couldn't do it without you.
हाम्रो स्टोरी, हामी सबै एक झैँ, हामी सबै नेपाली छोराछोरी।
नमस्कार, म किरण खनाल सिटी भिजनबाट। आज हामी हाम्रो स्टोरीमा दसैँको बारेमा कुरा गर्नेछौँ। अस्ट्रेलियामा हुर्किरहेका दोस्रो पुस्ताका तपाईँ हाम्रा छोराछोरीहरू दसैँको बारेमा कति जानकार छन् त, त्यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्ते, तिम्रो परिचय?
नमस्ते। मेरो नाम हिमानी कान हो। म चाहिँ अहिले सेकेन्ड इयर स्टुडेन्ट छु ग्रिफिथ युनिभर्सिटीमा। म पढ्दैछु।
तिमी कहाँ जन्मिएको?
म नेपालमा जन्मेको and when I was 7 years old म चाहिँ यहाँ अस्ट्रेलियामा आएको।
कुन ठाउँमा जन्मिएको थाहा छ नेपाल?
हजुर, म चितवन लङ्कुमा जन्मेको।
हिमानीलाई नेपाली भन्ने बित्तिकै तिम्रो दिमागमा के आउँछ पहिला?
हजुर। नेपाली भन्ने बित्तिकै मेरो सबै नेपाली फ्रेन्ड्स, फ्यामिली मेम्बर्स, सबैजना that I grew up with, that I seen around me याद आउँछ, लाइक मेमोरिज आउँछ। नेपाली भन्ने बित्तिकै हाम्रो संस्कार, हाम्रो वे अफ अपब्रिङिङ याद आउँछ। मेरो प्यारेन्ट्सहरूको the way they grew me up Nepal, in Nepalese way, त्यो पनि पार्ट अफ लाइक नेपालकै हुन्छ। Obviously my family back home too, उहाँहरूको पनि मेमोरिज, चाइल्डहुड मेमोरिज छ। सो त्यही याद आउँछ नेपालको।
तिमीलाई यहाँ अस्ट्रेलियनहरूले कुनै विदेशीले "वेयर you from" भन्यो भने कहाँ के भन्छ?
हजुर। Obviously where they're from भन्दा चाहिँ obviously नेपालै आउँछ, because नेपालमै जन्मेको, हुर्केको छु। So no matter where हामी छौँ, any Nepali in general, म मात्रै होइन, म मात्रै like as a general, like Gen Z होइन, anyone who is Nepali, they will always proudly say Nepal. So yeah, I'm proud Nepali.
नेपालको बारेमा धेरै कुरा गर्यो। आज हामी दसैँको बारेमा स्पेसल कुरा गर्दैछौँ है।
हजुर। हजुर।
तिमीलाई दसैँ भन्ने थाहा छ?
हजुर, दसैँ भन्ने थाहा छ। Dashain is one of the most important festival that every Nepali घरमा सेलिब्रेट हुन्छ। त्यो फेस्टिभलको चाहिँ is a good win over evil. So Durga माताले चाहिँ डेमन्सहरूलाई फाइट गरेर विन गरेको सेलिब्रेट अचिभमेन्ट।
त्यसमा विशेष गरेर के के गर्छ तिमीलाई थाहा छ?
हजुर, हामीले एल्डरलिजहरूले, आमा बुवाहरूले, हजुरआमा हजुरबुवाहरूले, they put tika on your head. हजुर, अनि जमरा लगाइदिन्छ अनि विथ दक्षिणा। त्यस हजुर।
जमरा भन्ने थाहा छ? थाहा छ?
हजुर, ग्रास। हजुर।
कोनबाट होइन?
हजुर, कोनबाट। हजुर, मैले पनि अघि अस्ति जमरा पूर्णिमा चाहिँ मेरो हजुरआमासँग त्यो ट्रेडिसन रिलिभ गरेको थिएँ with my grandma.
तिमीलाई अब अहिले अस्ट्रेलिया बसेको धेरै भइसक्यो होइन?
हजुर।
आफूलाई चाहिँ तिमी नेपाली जस्तो लाग्छ कि अस्ट्रेलियन जस्तो लाग्छ त?
That's a very good question. पहिला पहिला when I was younger, I wasn't exposed to that Nepali culture. I was, but only limited, only with my family. But as later on, when my mummy बुवा took me out to like Nepali events and culture, that really made me realize that no matter where I am, I always need to be grounded to my values, my Nepali tradition and culture. So अहिले now as I get older, I start to realize that like always be grounded to yourself and know where you really from and your roots. So I guess I'm more Nepali now because when I came here young, at like 7 years old, so like I had a lot of like different friend group, not many Nepali kids in my school. So that really made me realize that being surrounded by your own people really makes you feel good about yourself and learn about and love your country even more. So I always say I'm Nepali.
Nepali.
Yeah.
तिमी नेपालको बारेमा धेरै जानकारी पनि छ होइन? तिमी नेपाली प्रोग्राममा पनि आफ्नो पर्फर्मेन्स दिइराखेको हुन्छ।
हजुर। हजुर।
अब उमा त सुनिराखेको होइन?
हजुर।
आज चाहिँ तिम्रै हातले गिटार बजाएर होइन, एउटा गीत गाएर हामीलाई सुनाउन सक्छ?
हजुर। हजुर, सक्छ।
ल, सुरु गर।
त गीतको बारेमा भन्दा चाहिँ when I was 13 years old, मेरो बाबुले चाहिँ फर्स्टली म्युजिक इन्ट्रोड्युस गरिसक्यो मेरो बाबुले नै हो। अनि at the beginning I really wanted to make my own song. मैले एउटा सङ पनि प्रड्युस गरेको छु, जेनेरेसन। जेनेरेसन सङ मैले चाहिँ बुलेट फ्लो सरसँग कोल्याब गरेको छु, Generation. It was really like that, from that song it made me realize I need to work on my Nepali language and understand more Nepali music so I can like connect with my own Nepali people. So
तिम्रो त्यो गीत के युट्युबमा पनि छ?
हजुर, युट्युबमा नि छ जेनेरेसन।
हो, तिम्रो आफ्नो गीत त छँदैछ होइन?
अहिले थोरै गीत गाउँ। हजुर।
तिमीलाई अब आफूले युज टु भइरहेको गीतहरू हामीलाई अरू पनि गाएर सुनाउन सक्छौ?
हजुर।
तिमीलाई कुन मनपर्छ हाम्रो अडियन्सलाई सुनाउन त।
अच्छा। हजुर।
है त।
यो सङ मैले गाउन चाहन्छु। Every performance I always perform this song because this is यो सङ चाहिँ मेरो फर्स्ट बाबाले सिकाइसकेको हो, which is really emotional for me because सुरु सुरुमा चाहिँ मेरो नेपाली नराम्रो हुँदाखेरि चाहिँ बाबाले यो सङ सिकाएर त्यही सङबाट डेभलप गरेर चाहिँ अदर नेपाली सङ्ग्सहरू चाहिँ अहिले गाउन सक्छु विथ प्राउड एन्ड प्रष्ट नेपाली।
एकदम। ओके ओके।
यो सङ चाहिँ धेरै धेरै आउँछ मनमा। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिलेकाहीँ सीता बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिलेकाहीँ सीता बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर।
कति राम्रो गीत गाएर सुनायो विथ Guitar है।
Thank you. I wasn't prepared for this, uncle, but next time you come to my concert, I'll be better than this.
Okay okay, no problem.
हजुर।
अब तिम्रो आफ्नो सङ पनि गाऊ न त,
हजुर। त्यो त ट्र्याकमा छैन, म त्यतिकै गाए हुन्छ।
कन्टिन्यू नै गर। हुन्छ हुन्छ हुन्छ।
हजुर।
यसको लिरिक चाहिँ कसले लेखेको?
लिरिक्स चाहिँ मेरो टिम छ नेपालमा।
ए
मेरो team and me, we both work together. मेरो टिम महेश गवाली अङ्कल एन्ड सुशान्त खरेल अङ्कल। उहाँ चाहिँ डाइरेक्टर अफ होस्टेल 3 मुभीमा पनि वर्क गरिसक्यो।
ए
हामी सबैजना मिलेर यो सङ मलाई हेल्प गरिसकेको थियो क्रिएट गर्नलाई, कम्पोज।
ए यो म्युजिक भिडियो बनाइसकेको छ?
हजुर। हजुर, this was couple of years ago when I first started in music.
Okay, ल सुरु गर नि त त्यो गीत सुनौँ एकचोटि।
हजुर। यो गीत चाहिँ it's for all the Gen Zs, all like second generations. यो गीत चाहिँ it's like saying म छु, I already know what I'm doing. And then it's like more like a rebellion type of song. It's pop culture, a bit of hip hop. Yeah, I'll sing a couple of lines.
Okay,
Yeah. फरक देखिन चाहन्छु म, नौलो देखिन चाहन्छु म, फरक देखिन चाहन्छु म, नौलो देखिन चाहन्छु म, सबै कुरा चाहिन्छ मलाई नि, बिन्दास जिउन चाहन्छु म। Generation, next generation, generation, next generation. It really highlights the generation.
एकदम धेरै धेरै राम्रो सङ छ यो है, मैले धेरैचोटि सुनेको पनि छु तिम्रो यो।
हजुर। हजुर, धन्यवाद।
हिमानीलाई चाहिँ आफ्नो प्यारेन्ट्सको अस्ट्रेलियाको स्ट्रगल छ नि, त्यो कति थाहा छ?
हजुर। मलाई धेरै थाहा छ। It's really beautiful to see my parents grow as the person they are. किनकि my parents धेरै young भइसकेको थियो म when I was born. They were really just teenagers when they had me. So उहाँको really upbringingsमा चाहिँ म धेरै grow up छु because I've seen their struggles, I've seen the way they have struggled back home and in here too when they like had me young, and then I was brought up by my grandparents. म चाहिँ वहीँ from 9 months I was raised by my grandparents, and my parents had to make that sacrifice for my own future. So I feel really grateful for them because I know the way they struggled to even like make me come here is really like commendable. Their work is like outrageous because even they're still struggling to like raise me here. They already like made themselves really big, and I'm very proud of both of my parents, the way they have, you know, handled themselves. Yeah.
अनि प्यारेन्ट्सहरू नेपालको कुन ठाउँबाट आएको थाहा छ त?
हजुर।
कहाँ छ, कहाँ छ?
मम्मी चाहिँ मेरो मामा घर गैराकोट छ। गैराकोटको ठ्याक्कै गेट आएपछि भित्र गएपछि चाहिँ मामा घर आयो हुन्छ। मेरो घर चाहिँ लङ्कु, नेपाल भरतपुर।
बाबाको?
हजुर, बाबाको।
लङ्कु।
हजुर, लङ्कु।
चितवनको लङ्कु।
चितवनको लङ्कु।
गुड।
जेम्स वर्ल्ड फन पार्क नै छ त्यहाँ।
ओके।
हजुर।
हाम्रो स्टोरी हामी सबै एक झैँ, हामी सबै नेपाली छोराछोरी।
ओके हिमानी, हामीसित क्विज छ, फाइभवटा चाहिँ पिक्चर छ मसित, फोटोज।
ओके।
तिमीले चाहिँ यो म देखाउँछु स्क्रिनमा।
हजुर।
तिमीले यो फोटोहरू चाहिँ नेपालीमा भन्नुपर्छ है त।
हस्।
सुरुमा अब आज हाम्रो चाहिँ दसैँ स्पेसल भएको हुनाले ल, यसलाई के भन्छ भन त?
यसलाई जमरा भन्छ नेपालीमा।
केबाट उम्रेको हुन्छ यो?
कोर्नबाट।
कोर्नबाट?
हजुर।
यो चाहिँ हामीले केमा युज गर्छौँ त?
मकै। मकै, जमरामा, अनि खान पनि मुभीमा। हजुर।
होइन, हामीले दसैँको बेलामा।
ए, हजुर, दसैँमा पनि। हजुर।
है?
त्यो त बिर्सिहालेँ।
अब अर्को देखाउँछु पिक्चर चाहिँ अलि उ छ, हेर, म स्क्रिनमा देखाउँछु पछि।
हजुर। स्विङ पिङ।
यसलाई के भन्छ अलि नेपाली?
पिङ। दसैँ पिङ।
दसैँ पिङ।
ठुलो पिङ, दसैँ पिङ।
लिङ्गे पिङ भन्छ।
लिङ्गे पिङ।
ल, ठिक छ, यो पनि मिलायो तिमीले। Thank you. अब यो देखाइरहेको छु यो पिक्चरमा हेर।
त्यो रोटी, सेलरोटी।
सेलरोटी।
राइसबाट बन्छ।
यो पनि मिलायो। अब अर्को सोध्छु।
काइट। काइटलाई के भन्छ? चङ्गा?
यो पनि मिलायो। Thank you.
It's pretty easy.
Easy नै छ। यो हेर त।
यो के हो?
पिक्चर त थाहा पायो नि।
हजुर, जमरा राख्ने थाली।
अझै, अझै भन।
थाली, अङ्करा हुन्छ नि? होइन। त भएन।
यसलाई चाहिँ हामी, तिमीले भनेको ठिकै हो, तर यसलाई चाहिँ हामीले दसैँको तिहारको बेलामा टिकादानी भन्छ यसलाई चाहिँ, है?
टिकादानी, ए।
टिकादानी है त।
हस्।
ल, यो पनि तिमीले करिब करिब मिलाएकै हो।
हजुर।
है, ल, तिमीले सबै क्वेसनहरू मिलाए, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you.
है?
हाम्रो स्टोरी हामी सबै एक झैँ, हामी सबै नेपाली छोराछोरी।
तिमी नेपाली कम्युनिटीमा धेरै इन्भल्भ हुन्छ, होइन?
हजुर।
देखिरहेको हुन्छ। यो युक्यू नेपालिज क्लब छ नि, त्यसमा तिमी के छ?
हजुर। म अहिले मेम्बर छु युक्यू क्लब।
अनि त्यो प्रोग्राममा तिमी इन्भल्भ भइरहेछ?
हजुर, fairly bit involved भइरहेको छु। Sometimes I get busy with work, but I always have time to get involved with the Nepalese events.
त्यस्तो खालको इभेन्टहरू, होइन, तिम्रो जस्तो युथलाई चाहिँ आवश्यक छ?
हजुर, धेरै आवश्यक छ। किनकि हामी सबैजना लाइफ, युनि, वर्क, फ्यामिलीमा एकदमै बिजी हुन्छौँ। त्यही भएर हामीलाई कहिलेकाहीँ सोसल लाइफ पनि चाहिन्छ। अनि त्यसरी चाहिँ, like, when we meet up with, like, other people our age, Nepali, from different universities, they come through in that event. I feel like it's really a great moment to, like, socialize, to see where's everyone at and how's everyone's doing. I think that's really important for everyone to have.
तिमीलाई यो प्यारेन्ट्सहरूले गरेको इभेन्ट र त्यो इभेन्टमा के फरक भयो त?
त्यो इभेन्टमा चाहिँ इन्भल्भमेन्ट र इङ्गेजमेन्ट फरक छ।
हो?
किनकि हाम्रो बाबाहरूले गरेको प्रोग्राम्सहरूमा चाहिँ there's not much of a Gen Z representation. It's always like इभेन्टमा गयो भने बाबाहरूको मात्रै, it's always the same people leading the same thing. अनि हाम्रो भाइब पनि लाइक म्याच हुँदैन, लाइक इङ्गेजमेन्ट पनि छैन त्यस्तो धेरै। बच्चाहरू छ भनेर हुन्छ, तर लाइक एक्नोलेजमेन्ट छैन, हुन्छ नि। Whereas like our events is we know what we want, we know what we like, how we are.
So it's easier for everyone to connect because बाबाहरूको इभेन्ट्समा थोरै फोर्स गर्नुपर्छ हामी सबैजनालाई मिलाउनलाई, किनकि हाम्रो like needs and like requirements हुन्छ नि, इन्भल्भमेन्ट त डिफ्रेन्ट छ लेभल।
त्यति म्याचिङ छैन।
हजुर, म्याचिङ छैन। त्यो भएर हामीलाई थाहा छ नि त हामीले कसरी आफ्नो ग्रुपलाई मिलाउने भनेर, त्यसले पनि बेनिफिट एडभान्टेज छ।
अनि यता बाबाहरूको इभेन्टमा, यो नेपाली कम्युनिटीको इभेन्टमा तिम्रो जस्तो आउनको लागि चाहिँ के गर्यो भने, तिम्रो सजेसन चाहिँ के गर्यो भने बढी आउला त उनीहरू इन्भल्भ होला?
मेबी हजुर, maybe they have something, maybe have someone or like a leader representing like our people, then we know like also like if we know like if that person's coming, we all come. Like त्यसरी involvement, engagement हुने चाहिँ एउटा advisor हुनु पर्यो, like a person that will lead and say, "Oh, Gen Zs are like people our age, come along and do that."
तिमीहरूलाई मनपर्ने खालको प्रोग्रामहरू हुनु पर्यो, होइन?
हजुर।
तिमीलाई यो नेपाली कम्युनिटीमा अब यो युकेमा पनि मेम्बर रहेछ, होइन? नेपाली कम्युनिटीमा गइराखेको हुन्छ।
हजुर।
अब भोलि यो हामी पछि तिमीले चाहिँ यस्तो लिडरसिप लिएर काम गर्न मन लाग्छ कि लाग्दैन?
हजुर। I sometimes feel like I can lead. I just have it in me. I'm very social. So I feel like I can like get along with everyone, which is a good skill to have if you really want to lead. So as in future, if there is an opportunity, then I would definitely take it and like help everyone get along and come together.
Good. अब तिमी यो तिम्रो यो गीत सङ्गीतमा, होइन, गिटारमा, म्युजिकमा हबी छ।
हजुर। हजुर।
अनि तिमी नेपाली यो हाम्रो कन्सर्टहरूमा गएको छ?
हजुर, नेपाली कन्सर्ट्सहरूमा गएको छु अनि पर्फर्म पनि गरेको छु।
कसको कन्सर्टमा गएको छ तिमी अहिलेसम्म?
मैले धेरै गएको छु। मैले भिटेनकोमा गएको छु, मैले साजन राजकोमा गएको छु, मैले 1974 एडीमा गएको, नेपथ्यकोमा नि गएको छु, आस्था राजकोमा कन्सर्ट गएको छु, कमल खत्रीको, लाइक एभ्री सिङ्गल कन्सर्ट नेपाली छ भने म गएकै छु।
नेपथ्यको नि गयो कि? जस तिमीलाई नेपाली म्युजिक, नेपाली सिङ्गरहरू सबै थाहा पनि छ, मन पनि पर्छ, होइन त?
हजुर।
नेपाली दसैँ र अस्ट्रेलियाको दसैँमा फरक के पाएको छ तिमीले?
फरक त एकदमै राम्रो क्वेसन आस्क गर्छ अङ्कलले। फरक चाहिँ अभियसली एक्सटेन्डेड फ्यामिलिजहरू, लाइक अस्ट्रेलियामा त्यति धेरैजना, मेरो फ्यामिलीमा चाहिँ त्यो everywhere, Sydney, Melbourne, Brisbane, UK, everywhere भइसिन्छ, तर टाइम हुँदैन सबैजना गेट टुगेदर गरेर। So I feel like no matter how much you try, everyone will be separated. कसले को छुट्छ दसैँमा, त्यो चाहिँ डिफ्रेन्ट छ। नेपालमा चाहिँ सबैजना भएर मजा हुन्छ।
भेट हुन्छ।
हजुर।
फेरि अलिक ठुलो कम्युनिटी हुन्छ, होइन?
हजुर।
नजिक नजिक घर हुन्छ।
अनि फरक चाहिँ दक्षिणा पनि फरक छ, कसले नेपाली रुपियाँ हुन्छ, यहाँ चाहिँ एयुडीमा हुन्छ।
त्यो हो, यहाँ डलरमा हुनुभयो फेरि, होइन?
हजुर।
ल ठिक छ, त्यो पनि रमाइलो। अहिले हामी दसैँको कुरा हेरिरहेको छौँ, होइन? दसैँको बारेमा जस्तो यहाँको अस्ट्रेलियनहरू, विदेशी भनौँ, विदेशीहरूले सोध्यो भने तिमीले चाहिँ यसलाई कसरी एक्सप्लेन गर्न सक्छौ?
हजुर। If I had to explain what Dashain is, in simple terms, I would say it's a festival we celebrate of Goddess Durga, where she has fought many demons, yeah, all the evil creatures, all the evil demons, where we fight over her good over evil. We celebrate the goods over the evil.
Okay Himani, तिमीले हामीलाई आज आफ्नो टाइम दियो, आफ्नो कुराहरू राख्यौ हाम्रो अडियन्सलाई, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर। Thank you so much, City Vision. धेरै धेरै दसैँको शुभकामना पनि सबैजनालाई। For those who are watching too, happy Dashain and stay blessed and may God bless you all.
Thank you. फेरि भेटौँला, नमस्ते।
Thank you. That's all.
This episode of Hamro Story is proudly brought to you by our amazing sponsors. Thank you for supporting community voices, culture, and stories that matter. We couldn't do it without you. Dreaming of the Himalayas? Nepal Trip brings Nepal to your doorstep. Authentic adventures, unforgettable journeys. Book your escape today at nepaltrip.com.au.
यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुको सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हस् त, आजलाई म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।
हामी सबै एक झैँ, हामी सबै नेपाली छोराछोरी। ओ, हाम्रो स्टोरी।